नेपाली मन नेपालीपन गुन्द्रुक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। म अन्जु निरौला र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ the Anju Niraula show. आज पनि मैले तपाईँहरूको लागि एउटा एकदमै चर्चित व्यक्तित्व लिएर उपस्थित भइसकेको छु। उहाँ मोडल पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। मन्जिता, स्वागत छ कार्यक्रममा।
नमस्कार अनि धन्यवाद हजुरलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
म्युजिक भिडियोतिरै।
म्युजिक भिडियो तिजमा त एकदमै बिजी हुनुहुन्थ्यो होला है, भर्खरै तिज गयो।
हजुर। एकदमै त होइन, अलिअलि।
अलिअलि जे होस् काम गरिराख्नु भएको छ तिजको म्युजिक भिडियो।
हजुर। हजुर, काम गरिरहेको छु।
अनि अरू केही हुन्छ नि, अब अहिले त कलाकारहरूले पनि आफ्नो आफ्नो एउटा बिजनेस गरिराख्नु भएको छ, त्यस्तो केही?
हजुर, छ मेरो साइडमा, अब अहिले मैले आउट गरेको छैन, समय आएपछि आउट पनि गर्छु।
हजुर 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 हजुर।
बिजनेस छ मेरो साइड।
ए, भन्नुपर्दाखेरि चाहिँ हामीलाई नै बोलाउनु होला, हामी आएर फ्ल्यास गर्ने ओपनिङमा।
अब ओपनिङ होइन, ओपनिङ गर्दाखेरि बोलाउँछु म स्योर।
हजुर हुन्छ। अनि मन्जिताजी, अलिकति पहिला कुरा गरौँ, बाल्यकालतिर जाउँ अलिकति। हजुरको जन्मथलो अनि बाल्यकाल कस्तो थियो भनिदिनुहोस् न।
म सर्लाहीको हो, लालबन्दी।
हजुर हजुर
मैले धेरैचोटि भनि पनि रहेको छु र अहिले पनि भन्छु। सरी, मेरो अलिक घाँटीमा प्रब्लम आइरहेको छ कि।
हजुर। सर्टकटमा। हजुर
म लालबन्दी सर्लाहीमा जन्मेको हो।
हजुर।
मेरो बाल्यकाल नर्मल, सबैको जस्तो बित्छ त्यस्तै बित्यो, त्यस्तो स्पेसल केही पनि थिएन होइन।
नर्मल, सम्झिने लायक त्यस्तो है?
सम्झिन लायक केही पनि छैन होइन, सम्झिन मन लाग्दैन मलाई बाल्यकाल।
नर्मल
मतलब त्यस्तो होइन, त्यस्तो धेरै स्पेसल केही भएन, अब नर्मल भयो।
किन त्यस्तो केही? हजुर,
त्यस्तो सम्झिनलाई ए मतलब अब
होइन, मन लाग्दैन भन्दाखेरि चाहिँ केही छ कि जस्तो लाग्यो कि।
ए होइन, मतलब यस्तो भयो कि मतलब सुख सुखमा बित्यो भने मान्छे सम्झिन मन लाग्छ नि त होइन, रमाउन मन लाग्छ, त्यो भएन कि मेरो लाइफमा चाहिँ।
हजुर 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 हजुर। हामी यो कार्यक्रममा चाहिँ कस्तो भने दर्शकहरूले देख्दाखेरि हाम्रो कलाकारको राम्रो पाटो मात्रै देखाइदिनुहुन्छ कि सबैजनाले, पत्रकारहरूले अब इन्टरभ्यू लिँदा भनौँ न।
हजुर हजुर
मैले चाहिँ यसमा अलिकति के गर्न खोजेको छु भने सुख मात्रै हुँदैन नि त हाम्रो जीवनमा, अलिकति दुःख पनि, स्ट्रगल सबै कुरा हुन्छ होइन, त्यसलाई पनि देखाउँ भन्ने चाहिँ मेरो त्यो भएको भएर हजुरले भन्नुभयो हुन्छ किन तपाईँलाई बाल्यकाल सम्झिन मन लागेन?
हजुर। त्यस्तो होइन, त्यो अब दुःख दुःखमै बित्यो जस्तो लाग्छ कि मलाई। मैले अहिले फिल गर्दाखेरि अब अहिले जस्तो भनौँ न 20-21 वर्ष पछाडिको लाइफ र त्योभन्दा अगाडिको लाइफ कम्पेयर गरेर हेर्दाखेरि चाहिँ धेरै दुःख रहेछ, दुःखमा बित्या रहेछ, होस् नसम्झिँदै ठिक होला, बेस होला जस्तो लाग्छ कि त्यो भएर।
हजुर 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 हजुर, ठिकै छ। अनि मन्जिताजी, बिहान उठ्ने बित्तिकै हजुरको फर्स्ट काम चाहिँ के हुन्छ नि, आफूलाई मेन्टेन गर्नको लागि अलिकति के हुन्छ त्यो चाहिँ?
मेरो म बिहानै उठेर तातो पानी पिउँछु होइन,
हजुर, विथ लेमन हो कि विदाउट लेमन?
सादा एकदम नुन हालेर, मलाई प्रेसर लो भएको कारणले गर्दा म चाहिँ नुन हालेर एक ग्लास तातो पानी खान्छु।
ए हजुर, ए हजुर हजुर।
त्यसपछि
त्यसपछि एक्सर्साइज?
अब होइन, मेन्टेन भन्दाखेरि म त्यस्तो पातली छैन कि अब भन्दाखेरि अब लाज लाग्छ होइन, तर म आफ्नो तर्फबाट चाहिँ मेन्टेन गरिरहेको छु होइन, अनि तर पनि दुब्लाएको छैन, के भन्नु पत्याउनुहुन्न।
होइन, मेन्टेन ठिकै छ यतिको बडी। हजुर, त्यस्तो होइन, यतिको ठिक्क छ, दर्शकहरूले मन पराइदिइराख्नु भएको छ, भइहाल्यो नि होइन, चाहिएको त त्यही हो नि हामीलाई।
मन चाहिँ पराउनु भएको छ। हजुर
अनि हुन्छ नि यो अब एक्टिङ फिल्डमा आउनुभयो तपाईँ होइन, के कसरी कहिलेदेखि यो एउटा एक्टिङको किरा भन्ने हुन्छ अरे, त्यो किराले चाहिँ कहिलेदेखि टोक्यो हजुरलाई?
हजुर। मलाई त्यस्तो टोक्यो भन्दा पनि अब बच्चैदेखि म नाच्न गाउनमा त इन्ट्रेस्टेड होइन, अनि पहिलादेखि नै नाच्दै नाच्दै हिँड्थेँ अरे क्या म, बाटो बाटोमा पनि उफ्रिँदै हिँड्ने अरे क्या।
हजुर हजुर। ए ए ए, सानोदेखि नै?
स्कुलमा सानोदेखि नै स्कुलमा किताब बोकेर आउँदा पनि मतलब नर्मल हिँडेर नआउने क्या, अरू बच्चा जस्तो खुट्टा उचाल्दै, एउटा खुट्टा उचाल्दै त्यो चाहिँ ढिकी चौक टाइपले हिँड्थेँ अरे क्या म, हिँडिरहेको थिएँ।
हजुर हजुर। अँ अँ अँ।
अनि त्यो भएर बच्चैदेखि त्यो कुरा चाहिँ थियो ममा होइन, किन अब मेरो फ्यामिलीबाट पनि कोही छैन कलाकारितामा, मेरो गाउँ मेरो एरियाबाटै कोही पनि छैन कि।
हजुर हजुर। कोही पनि छैन।
त्यो नभएपछि चाहिँ मैले सपनै देखाएको थिएन कि म कलाकार बन्छु भन्ने कुरा चाहिँ म जुन बच्चामा चाहिँ होइन।
हजुर हजुर हजुर
अब पछि एउटा टाइम आयो, अब म लक्की पर्सन हो होइन, न मेरो फ्यामिलीमा थियो न मेरो गाउँमा थियो होइन, म चाहिँ आज कलाकार छु, कलाकारितामा छु होइन, अझै पनि होइन।
हजुर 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 हजुर। यो चाहिँ कसरी सम्भव भयो त? कसरी कलाकारितामा आउनुभयो? कुन दिनदेखि हुन्छ नि यो काया पलट भयो, सोच्दै नसोचेको कुरा होइन?
कला अब पलटै भयो, सोच्दै नसोचेको हो होइन। लङ्का फिल्म हामीलाई थाहा छ है, रेखा थापाको, त्यो हाम्रो सर्लाहीमै सुटिङ भएको हो कि, धेरै भनौँ न 80% जति उतै सुटिङ भएको।
हजुर, लङ्का। हजुर हजुर। ए हजुर। भर्खरै कति धेरै वर्ष भइसक्यो यो मुभी आएको?
त्यही 7 वर्ष भयो होला, म त्योबाट नै मेरो इन्ट्री भएको हो नि त।
ए ए हजुर
अनि त्यो फिल्म सर्लाहीमै सुटिङ हुँदाखेरि त्यहाँको लोकल कलाकार लिने कोही मतलब कसैमा प्रतिभा छ भने भन्ने कुरा भएको रहेछ कि, त्यहीँबाट अनि सुटिङ हुँदाखेरि त्यहीँको एउटा दाइले मलाई कल गर्नुभयो कि, म नाच्थेँ कलेजमा होइन, कलेज स्कुलमा नाचिरहेको देख्नु भएको थियो क्या।
हजुर हजुर हजुर
अनि म अब अहिले म त्यति राम्री छैन, त्यो बेला राम्री थिएँ क्या मलाई आज पनि त्यो बेला म राम्री लाग्छ, किनभने
हजुर हजुर। ल अहिले पनि राम्रै हुनुहुन्छ नि।
हजुर।
सबैले मलाई राम्री राम्री भनिराख्दा म राम्री लाग्थ्यो क्या, राम्री छु कि अहिले चाहिँ अलिक मोटाएर म नराम्री भएको हो कि जस्तो लाग्छ होइन।
अहिले पनि राम्री नै हुनुहुन्छ, किन त्यसो भन्नुभएको? होइन, त्यस्तो छैन।
त्यो टाइममा चाहिँ मलाई के भयो भने एउटा त्यो ठाउँ अहिले त किनभने म काठमाडौँमा छु, यहाँ त भनेको 75 होइन 76 जिल्लाको मान्छे भेट हुन्छ र अब 77 एउटा बढेछ है, थाहा थिएन।
मान्छे अहिले त 77 जिल्ला।
अनि धेरै जिल्लाको मान्छेहरू सबै राम्री राम्री देखिन्छ क्या यहाँ, सबै राम्री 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 देख्दा म आफूलाई ठिकै जस्तो लाग्छ कि, किनभने म लालबन्दीमा चाहिँ म आफूलाई राम्री लाग्थ्यो कि, किनभने त्यो ठाउँमा हेरेर वरिपरि हेरेर चाहिँ म राम्री लाग्थ्यो कि मलाई, र सबैले राम्री पनि भन्थ्यो मलाई।
हजुर। हजुर। हजुर।
त्यो भएर अनि फिल्ममा एउटा क्यारेक्टर छ गर्छौ भन्ने कुरा, फिल्ममा क्यारेक्टर होइन जस्तो होस् मलाई मन थियो रहर होइन, एकदम रहर त लाग्छ मलाई, तर मेरो ठाउँ थिएन नि त कहीँ पनि।
हजुर। अँ, गर्नु पर्यो। हजुर। हजुर।
अनि त्यसपछि ल हुन्छ गर्छु एउटा सानो भनेर, सानो ठुलो के भने गर्छु भनेर गएँ कि।
हो। अँ।
त्यसमा सानो क्यारेक्टर गरेँ। त्यहाँ काम गर्दाखेरि हाम्रो नागेन्द्र रिजाल दाई नवलपुरकै हो नि त, हाम्रो नजिकै पर्छ कि।
हजुर।
दाइले ऊ हाम्रो ठाउँमा यस्तो राम्री मान्छे अनि पनि फर्स्ट टाइम कस्तो राम्रो गरेको क्यामेरा फेस, तिम्रो चान्स पायो भने त गर्छ भन्नुभयो क्या।
हजुर, हजुर। उम्, उम्,
अनि मैले पाएँ भने त गर्छ, अब कसले दिने चान्स होइन अब हामीलाई भन्ने कुरा भयो।
हजुर। हजुर।
त्यसपछि उहाँले नम्बर मेरो लिएर जानुभएको थियो क्या, अनि म नम्बर देऊ पछि त्यस्तो केही पऱ्यो भने म तिमीलाई कल गर्छु भनेर जानुभयो।
उम्, ए ए।
त्यसपछि एउटा 15 दिन महिना दिन कल आएन।
हजुर। हजुर, हजुर।
त्यसपछिबाट यस्तै 2 महिना पछाडि कल आयो कि मलाई, म त खुसी भएँ, म नाम सेभ गरेर आएको थिएँ नि त, ओ मलाई कलाकारको फोन आयो।
हजुर। अँ, हजुर।
त्यसपछि एउटा म्युजिक भिडियो छ गर्छौ भन्नुभयो कि मलाई।
हजुर।
भिडियो होइन, अब सानो क्यारेक्टर त गरेँ मैले, भिडियो पाएँ किन नगर्ने भनेर हुन्छ गर्छु भने काठमाडौँ के छ तिम्रो आउने मतलब कसरी आउँछौ भन्ने कुरा भयो।
अँ, हो त।
फेरि काठमाडौँमा मेरो फेरि मामा घर त्यो हो कि मेरो मामा घर अनि मेरो सानीमाहरू यहाँ धेरै मेरो आफ्नो रिलेटिभ हुनुहुन्छ है।
हजुर। ए ए, काठमाडौँ।
त्यो भएर हुन्छ म आउने आएर बस्ने ठाउँ छ मेरो, बस काम मात्रै मिलाउनु न भने।
हजुर, हजुर। काम मात्रै दिए भयो। हजुर।
उहाँले बोलाएपछि म हुन्छ भनेर आएँ।
उम्।
आएपछि उहाँले बोलाउनु भयो अनि हाम्रो शिव विकास सरलाई पनि भेटाउनु भयो क्या, शिव विकास सरको डाइरेक्सन फर्स्ट।
ए हजुर।
अनि यति केटी चल्छ हुन्छ के कुरा गर्नुभयो, उहाँहरूको पर्सनल कुरा थाहा भएन।
अँ अँ, सुरुचोटि नै शिव विकसँग काम गर्न पाउनु भएछ, हजुर त धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
लकी पनि हो, गीत पनि फेरि विष्णु माझीको, फेरि फर्स्ट टाइम होइन, खुमन अधिकारी पनि चलेको हाम्रो सिङ्गर, विष्णु माझीको गाना।
हजुर। ए हजुर हजुर। अँ अँ अँ।
अनि त्यो भयो।
हजुर।
अनि कुरा भएपछि शिव सरले ठिक छ यतिको मान्छे चल्छ भन्नुभयो क्या त्यो टाइममा।
ए हजुर।
अनि ठिक छ भनेर जस्तो गरेर साइडबाट म सुनिरहेको थिएँ, हुन्छ भन्नुभयो।
हजुर।
त्यसपछि म फर्केर गएँ होइन, त्यहीँ कफी खाएर कुरा गरेँ अनि फर्केर गएँ।
ए ए।
भोलिपल्ट म सुटिङमा यति बजी आइपुग्नु भनेर भन्नुभयो। अनि म त्यस ट्याक्सी लिएर उहाँले भन्ने ठाउँमा आएँ होइन।
हजुर।
त्यसरी काम सुरु भयो क्या।
हजुर।
त्यो गीत गरेपछि मैले त्यो कलाकारितामा लाग्छु भनेर आएको पनि होइन होइन।
ए होइन, हजुर।
अब एउटा गीत गर्छु के भयो त रहर होइन, कसैले मलाई गीत दियो गर्छु फर्किन्छु भन्ने थियो कि।
अँ।
म फर्स्ट टाइम काठमाडौँ आएको कि लाइफमा, म काठमाडौँ पनि आएको थिएन, पहिलोचोटि आएँ।
हजुर। ए ए ए है, पहिलोचोटि कस्तो थियो त्यो फिलिङ्स पहिलोचोटि काठमाडौँ आउँदाखेरि?
आउँदाखेरि अब कस्तो कि अब मतलब अरू
काठमाडौँ त भन्छ नि अब देख्ने बित्तिकै मान्छेलाई यो ठाउँमा आइसकेपछि छोडेर जान मन लाग्दैन भन्छ नि।
त्यो बेला भने कि वाउ कस्तो छ भन्ने लाग्थ्यो होइन, आएपछि त वाउ त लागेन कि फेरि।
हजुर। धुलो धुवा।
धुलो फेरि म अब आएर घुम्न पनि त मलाई कसैले लग्दैन नि त, म त अब सानीमा घर बसेँ होइन, त्यो वरिपरि बसेँ।
लाग्दैन। अँ। हजुर।
त्यसपछि वाउ भन्छु खोइ केही छैन त वाउ के वाउ काठमाडौँ भन्ने भयो होइन। त्यसपछिबाट आएको 3 दिनपछि मेरो सुटिङ भइहाल्यो।
हजुर।
म सुटिङकै लागि आएको हो कि, म पहिलोचोटि त्यो कामको लागि भनेर आएँ।
अँ अँ अँ।
अनि काम पनि सकियो, सोचेँ अब 2-4 दिन घुम्छु होइन काठमाडौँ, 10-15 दिन अब आएको बेलामा घुमेर फर्किन्छु भनेर सोच्थ्यो क्या।
हजुर। हजुर।
अनि फर्किने भनेर अब जस घुम्दै थिएँ यताउता अलिअलि घुम्दै थिएँ, यस्तो ठाउँहरू छ भन्ने भयो होइन, अलिअलि घुम्दै थिएँ।
हजुर। हजुर।
त्यस पछाडि ठ्याक्क मलाई प्रकाश सरले फोन गर्नु क्या, प्रकाश भट्ट सरले।
ए, एकैचोटि त्यो भिडियो हेर्ने बित्तिकै?
त्यो भिडियो हेरेको त्यो मलाई हप्ता 10 दिनपछि फोन आयो कि, म फर्किन लाग्दै थिएँ क्या।
वा। अँ।
अनि म 15 दिन पनि भएको थिएन। अनि फोन आएपछि धरती गोलोको बहिनी हो भन्नुभयो क्या, धरती गोलो थियो कि मेरो गीतको बोल, एक हप्तामा मेरो रिलिज भइहाल्यो।
हजुर। ए हजुर।
अनि म 15 दिन बस्ने प्लानमा थिएँ होइन।
अँ अँ। हजुर।
अनि फोन आयो अनि मैले हो भने होइन, अनि त्यसपछिबाट हो भने अनि एउटा गीत छ मलाई एकदम राम्रो लाग्यो धरती गोलोको, अनि राख्न मन छ, एकचोटि के छ अफिसमा आउनु सक्नुहुन्छ भन्नुभयो।
उम्। अँ
अफिस कहाँ भने, अनि मेरो मामाको छोरा भाइ थियो, मैले लिएर जाउँ न भनेर लिएर गएँ, भेटेँ अनि अफिसमै गएँ म, यता अनामनगर अफिस थियो सरको होइन।
अँ। ए अँ अँ। हजुर।
अनि भेटेर कुरा गरेपछि उहाँले एउटा गीत दिनुभयो कि मलाई दिनुभयो।
अँ। ए
त्यसपछि फर्स्ट त मैले फ्रीमै गरेको थिएँ काम होइन, त्यो टाइममा पैसा पनि दिनुभयो कि।
हजुर।
अब म त एउटा रहरले खेला मान्छे कि, म त्यस्तो प्रोफेसनल बनाउँछु म यो काम गर्छु भनेर सोचेको पनि थिएन।
हजुर। हो नि, हो नि।
अनि त्यसपछि प्रकाश सरले काम सक्यो, मैले यति पैसा कुरै भएन, कतिले लियो भन्नुभयो पहिलो गाना।
हजुर। अँ
मैले पहिलो गाना त मैले साँच्चै बोलेँ फ्री गरे हो, म त रहरले आएको भनेपछि ठिक छ भन्नुभयो, पैसा यति भनेर भन्नु भएन।
अँ। हजुर।
काम सकेपछि मलाई दिनुभयो हातमा होइन।
भन्नुभयो। अँ।
अनि मेरो पहिलो गानामा जति लिएँ त्यो पनि मेरो लागि होइन धेरै थियो, ठुलो कुरा पनि हो।
एकदमै ठुलो कुरा, एकदम ठुलो कुरा हो नि त्यो त, पहिलो पारिश्रमिक हो नि।
उहाँले आफैले मलाई दिनुभयो होइन।
हजुर।
सेकेन्ड गानादेखि नै मैले अब पारिश्रमिक पाएँ, एकदम खुसी पनि लाग्यो।
पाएँ।
अनि ए पैसा यति धेरै भन्ने भयो कि मलाई भन्नु, मैले त अब जब गर्थेँ फेरि सरलाईमा कि म फाइनेन्समा जब गरिराख्दाखेरि मैले महिनाभरि पाउनु, म बिचमा जब छोडेर भन्दा पनि ठ्याक्क छुट्टी लिएको थिएँ, छुट्टीमा आएको थिएँ होइन।
हजुर। ए ए ए ए। जब छोडेर उताबाट यता आउनुभएको? हजुर। छुट्टी लिएर अँ अँ अँ।
अनि त्यसपछिबाट उहाँ महिनाभरि कमाउने त एक दुई दिनमै कमाइ हुँदो रहेछ भन्नुभयो कि मलाई। अनि त्यसपछि ल म त्यहाँ मलाई एउटा रुचि भन्दा पनि साँच्चै कुरा बोल्दा मैले चाहिँ हो पैसा धेरै भनेर गरेको यो फिल्डमा काम सुरु चाहिँ के भयो भने ए पैसा पो रहेछ धेरै भन्ने भयो क्या।
हजुर। अँ अँ अँ। एक महिनासम्मको एक दिनमै।
एक दिन दुई दिनमा त्यो बेलामा त नयाँ थियो त्यति।
फेरि तपाईँ लकी पनि हुनुहुँदो रहेछ कि अब सुरुमा आउने बित्तिकै शिव विक प्रकाश भट्ट भनेको त उहाँहरू त हाम्रो एकदमै प्रख्यात डिरेक्टरहरू हुनुहुन्छ नि त।
प्रकाश सरले त्यो मलाई थाहा पनि थिएन, म डाइरेक्टर कोही चिन्थेन होइन, साँच्ची कुरा।
हजुर। हजुर।
अनि कोही चिन्थिनँ, अनि बरुले मोडल चिन्थेँ, शङ्कर सर चिन्थेँ होइन, अनि हजुरको गाना हेर्थेँ त्यतिखेर आधुनिक गानाहरू होइन, अनि सम्झना दिदीले नाचेको हेरेको थिएँ, अरू कोही पनि चिन्थेँ।
अँ। हजुर हजुर।
साँच्चै कुरा हो भने म त्यति दोहोरी, अब हाम्रो त्यति दोहोरी चल्दैन तराईको होइन, त्यति चल्दैन, आधुनिक चल्थ्यो, फिल्मी चल्थ्यो, हिन्दी गाना, त्यो भएर मैले दोहोरी मलाई थाहा नै छैन कि।
अँ अँ। हो, तराईमा हो, चल्दैन। हजुर। हो नि।
अनि त्यो पनि गाह्रै भयो काम गर्नु होइन, दोहोरी अलिकति मेरो उनै नजाने क्या, भाकै नजाने, भाकै नजाने, तर पनि ट्राई गरेँ।
नजाने।
पहिलो गाना नै मेरो सबैले रुचाइदिनु भयो कि, अनि त्यसरी इन्ट्री।
हिट भयो। हजुर, ठिकै छ। अनि म्युजिक भिडियोमा त त्यसरी जम्नु भयो होइन?
हजुर, मुभी चाहिँ अब म्युजिक भिडियो गर्दै जाँदाखेरि मैले गर्दै जाँदा अब मन परेर राम्रो लागेर कतिवटा डाइरेक्टरको फोन आयो मलाई होइन, प्रोड्युसरको पनि फोन आयो, कति काम गर्न असफल पनि भएँ, कति ठाउँमा म आफैले रुचि देखाएन, नगर्ने भन्ने सोचै थियो कि मेरो।
अनि मुभी पनि गर्नुभयो हजुरले? हजुर। हजुर। हजुर।
अब गाह्रो हुन्छ होइन, अब हिरोइन भन्ने मलाई त्यस्तो लाग्थ्यो पहिला, हिरोइन भएपछि आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ होइन, मेन्टेन गर्नुपर्छ, कसरी गर्ने त, अब एउटा कोठामा बसेर मतलब हिरोइन भएर म त्यो भएर मैले नगर्ने फिल्म चाहिँ भन्ने सोच थियो कि मेरो।
अँ। हो। हजुर।
त्यही पनि 3-4 वर्ष पछाडि चाहिँ एउटा मुभी, त्यही पनि ल ठिकै छ सबैले गरिरहेछन् भनेर गरेँ, अनि ठिकै।
ए ए। अँ। तर यस्तो हुन्छ नि मन्जिताजी, अब यो फिल्डमा आएपछि सबैको गोल नै प्रायः अब मुभी भन्ने हुन्छ नि त होइन?
हजुर हजुर
मेन चाहिँ अब भिडियो गर्ने, त्यसपछि मुभीमा जाने भन्ने हुन्छ।
हजुर।
अब हजुरको चाहिँ पहिलेदेखि सोच थिएन मुभीमा जाने?
मेरो सोचै थिएन, किनभने मलाई अलिक डर लाग्थ्यो कि अब हिरोइन भएर अब मसँग कुनै साधन नहोला, म बाटोमा हिँडिरहेको देख्दा ए त्यो हिरोइन होइन भनेर भन्दा मलाई त्यो एकदमै डोमिनेट गरेको जस्तो फिल होइन, त्यस्तो होला भनेर डराउँथेँ कि म डराउँथेँ।
हजुर। अँ। नेपालमा फेरि अलिकति हजुर।
त्यो कुरा नहोस् भन्नको लागि म एउटा स्टेज आउला होइन, एउटा टाइम आउला कि मैले गर्दै जाँदाखेरि सबै कुरा पर्फेक्ट भएपछि काम गर्छु भन्ने सोच चाहिँ थियो कि, तर त्यो टाइममा म काम गरिहाल्छु भने त्यो टाइममा मलाई धेरै मुभीको अफर आएको हो नि, मैले नगरेको।
हजुर। थिएन। अँ। ए, तर अब अहिले त एकदमै राम्रो छ, फिल्महरूमा पनि एउटा फिल्म गरेको 20 लाख 30 लाख लिइराख्नु भएको छ सबैजनाले होइन?
अहिले त धेरै राम्रो छ। हजुर,
अहिले चाहिँ के छ, सोच्नु भएको छैन मुभीतिर जानको लागि?
अहिले चाहिँ अब 2-3 वटा त गरिसकेँ मुभी होइन, बिचमा मलाई 4-5 वटा मुभी मैले रिजेक्ट पनि गरे हो, आएको थियो अफर नआएको होइन, तर त्यही त हो नि, कुनै मुभीमा पैसा कम छ भने जस्तो कुरा गर्ने होइन, अब बजेट छैन भनेर कुरा गर्ने, अब कुनैमा नेगेटिभ कुरा पनि हुन्छ फिल्ममा होइन, अब नेगेटिभ कुरा भयो, त्यस्तो गर्दा गर्दै फिल्महरू चाहिँ छोडिरहेको छु।
हजुर। ए ए। हजुर। हजुर। क्यारेक्टर हजुर। नेगेटिभ कुरा भन्नाले अब कस्तो, केही कन्ट्रोभर्सी अथवा डाइरेक्टरले प्रोड्युसरले केही भनेको त्यस्तो?
प्रोड्युसरले यस्तो एउटा भन्छु होइन, अनि मुभीको लागि कुरा आयो कि एउटा क्याफेमा बोलाउनु भयो, म गएँ, त्यसपछिबाट अनि कफी खायो, अनि दुईवटा हिरोइन छ होइन, त्यो फिल्म अहिले रिलिज भइ पनि सक्यो, मैले देखेँ अब, अनि मैले एउटा फिल्म छ गर्नुहुन्छ भन्ने कुरा आयो होइन, हुन्छ गर्छु किन नगर्ने भने त्यसो एग्रिमेन्ट पनि ल सबै हेरेँ, क्यारेक्टर राम्रो लाग्यो, फिल्मै राम्रो लाग्यो, हरर टाइपको थियो कि मुभी, भूतको होइन।
अँ। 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 अँ अँ अँ। हजुर। अँ। अँ अँ।
अनि त्यसपछि मलाई कस्तो इन्ट्रेस्ट पनि लाग्यो, वा यस्तो खालको मलाई क्यारेक्टर गर्न पाएँ भने मजा आउँछ जस्तो।
अँ। फरक खालको।
अनि कुरा भयो, अनि आज एग्रिमेन्टको कुरा आयो, नर्मल कुरा भयो पहिला कि, अनि एग्रिमेन्ट गर्ने बेलामा के भन्नुभयो भने 10,000 रुपियाँ अरे कि एउटा फिल्मको, जुन मैले एउटा म्युजिक भिडियो त्यो 5,000 लिइरहेको थिएँ, 5,000 जे भए पनि त्यो एक दिनको मैले पारिश्रमिक हो नि त, फिल्मको लागि त मलाई एक महिना दिनुपर्छ होइन, 10,000 रुपियाँ दिन्छु अरे कि।
हजुर हजुर। हो त। हो।
अनि मैले 10,000मा त काम गर्न सक्दिनँ सरी सर भन्थेँ, होइन एग्रिमेन्टमा हो 10,000 मात्रै, अब पछि त अब म छँदैछु नि रे, भोलि होइन लाखौँ पनि खर्च गरिदिएला तपाईँको लागि रे कि म त।
हजुर। त्यस्तो मान्छे अझै पनि छन् है हाम्रो फिल्म इन्डस्ट्रीमा।
अनि लाखौँ खर्च गरिदिएला तपाईँको लागि, त्यो तपाईँमा डिपेन्ड हो कि, त्यो भन्नु खोजेको के होइन, एउटा एग्रिमेन्टमा 2 लाख रुपियाँ दिएर गराएर भोलिको दिनमा नहुनु, दिन नसक्नु त्यो बेग्लै कुरा हो, काम गर्दा त्यही भनेर मलाई कस्तो चित्त चित्त दुख्यो कि।
ओ my God. हो त। त्यो त सिधै उसले ह्यारेसमेन्ट गर्यो नि बोलीले नै।
अनि मैले एग्रिमेन्टको टाइममा आएर सरी सर म यसरी काम गर्दिनँ, यसरी काम गर्ने भए धेरै काम गरिसक्थेँ मैले होइन, धेरै काम गरिसक्थेँ, धेरै कामहरू छोडेको पनि छु मैले, यस्तै यस्तै कारणले सरी भनेर म फर्केर गएँ होइन।
हजुर।
त्यो फिल्म आयो धेरै पनि, त्यो फिल्मले खासै प्रगति पनि गरेन, आयो गयो होइन।
एकदमै। आयो गयो होला। होइन, जहाँ त्यस्तो अगाडि हो, मैले भने जहाँ नेगेटिभिटी छ त्यहाँनिर पोजिटिभ त आउनै सक्दैन कि, त्यो मान्छेको सोच होइन।
त्यसरी काम गर्ने मान्छेले कहिले अगाडि बढ्दैन पनि के, आउँदै सक्दैन होइन।
तर अब अहिले पनि त्यस्तो हुन्छ र भने जस्तो लाग्छ, कति धेरै एजुकेटेड मान्छे आइसके है, तर पनि कस्तो।
तर हुन्छ, आइसक्यो तर पनि हुन्छ होइन, सिलेक्टेड मान्छेहरू छन् यहाँ होइन, जसले राम्रो काम पनि गरिरहेछ होइन, राम्रो काम गरिरहेछ।
हजुर। तर यसको लागि चाहिँ म चाहिँ यस्तो हामी चाहिँ आफूले आफूलाई भाग्यमानी, किनभने यो जुन दोहोरी लोकगीत क्षेत्र छ नि, यसमा चाहिँ अहिलेसम्म त्यस्तो नेगेटिभिटी के कसैले तिमीलाई ए मसँग घुम्न जाऊ अथवा यस्तो भनेको मैले चाहिँ सुने र कसैले पनि सुनेको छैन होला जस्तो लाग्छ के हाम्रो चाहिँ।
हजुर, दोहोरी छैन होइन, मैले पनि आजसम्म त्यो कुरा एउटा म्युजिक भिडियो फिल्डमा, यो फिल्डमा चाहिँ भोग्नु परेको छैन मैले।
हजुर हजुर, एकदमै प्योर छ कि होइन, बिहान सुटिङमा जाऊ,
हो, आज फोन आउँछ भोलि सुटिङ छ, बिहान यहाँ आउनु ल, कति सजिलो होइन, फर्क्यो सेफ, आफू सेफ पनि, पैसा पनि छ होइन, सजिलो पनि छ, नाम पनि छ के।
बिहान जाऊ बेलुका फर्क्यौँ, बेलुका पैसा लिउँ है। हजुर हजुर।
म्युजिक भिडियो आज गऱ्यो एक हप्तामा रिलिज भएर हिट भइदियो भने एक हप्तामा मान्छे चिन्यो कि।
नाम पनि छ,
फिल्म भनेको त 1 वर्ष 2 वर्ष लाग्छ, त्यसमा पनि कतिपय कुराहरू नराम्रा पनि छन्, राम्रो कुरा पाउनु पऱ्यो, राम्रो सबै कुरा राम्रो हुनुपर्छ जस्तो लाग्यो होइन।
चिनिहाल्यो। कहिले कहिले राम्रो क्यारेक्टर पाउनु पर्यो। हजुर
अनि त्यही भएर मैले फिल्म गर्न नचाहेको, कति फिल्म छोडेँ होइन, अब किन छोडेँ पाएन होला जस्तो सोच होला दर्शकमा होइन, तर त्यो
हजुर। होइन, यस्तो हो, दर्शकलाई पाएन होला भन्दा पनि दर्शकले मन्जिता केसीलाई लोकगीतमै मन पराइदिइराख्नु भएको छ, फिल्मतिर जानु पनि आवश्यकता छैन होइन।
आवश्यकता त छैन होइन।
तपाईँले जस गरिरहनु भएको छ सबैजनाले मन पराइदिइराख्नु भएको छ, अहिलेको दिनसम्म काम गरिराख्नु भएको छ स्टिल होइन।
हजुर, आए
स्वागत छ तपाईँलाई।
Thank you दिदी।
अनि बहिनी चाहिँ के गर्नुहुन्छ नि, सँगै बस्ने है दुवैजना?
अँ सँगै हो, ऊ पढ्दैछ अहिले।
ए ए ए कुन लेभल पुर्याउनु भयो?
Bachelor fourth year.
ए अनि बहिनीलाई चाहिँ यो म्युजिक फिल्डतिर इन्ट्रेस्ट छ कि छैन नि?
अब यस्तो हुन्छ होइन, अलिअलि त छ पनि, अलिअलि छैन पनि होइन।
हजुर।
त्यस्तै कुनै बेला मैले सुटिङमा जाउँ न साथी मात्रै भन्यो भने पनि जाँदैन। अब इन्ट्रेस्ट भएर जान खोज्थ्यो नि त, कहिलेकाहीँ जाँदैन होइन, म एक्लै जान्छु।
अँ अँ अँ।
अनि कुनै कुनै बेला चाहिँ छ जस्तो गर्छ, खै के हो के हो, अलिअलि गरेको छ होइन, त्यही भएर होला।
पढ्दैछ त्यही भएर अलि धेरै अब थाहा नभइसकेको हुन्छ नि त कुन फिल्डमा जाउँ भनेर होइन।
हजुर।
यहाँ पहिला म दुई चारवटा क्वेसनहरू गर्छु, दिदीको चाहिँ म नडराइकन एन्सर दिने है। सुरुमा चाहिँ दिदीले तपाईँको लुगा कतिको लगाउनुहुन्छ नि?
सुटिङमा चाहिँ प्रायः सबै लाउनुहुन्छ।
सबै तपाईँकै लगाउनुहुन्छ? दिदी बहिनीमा यही नै हुन्छ नि सानैदेखि होइन, मेरो सामान उसको सामान अनि लगायो भने पनि रिस उठ्ने हुन्छ नि त।
म सुटिङमा युज गर्छु, अब बाहिर यस्तो हिँड्दाहरू चाहिँ युज गर्दिनँ।
अनि कतिको रिस उठ्छ नि दिदीले लुगा लगेर लगाइदिँदाखेरि?
मनपर्छ टिभीमा मेरो ड्रेस आउँछ भने जस्तो हुन्छ नि त।
ए टिभीमा हेरेर यो लुगा चाहिँ मेरो हो त भन्ने गरेको छैन नि।
साथीहरूलाई चाहिँ मेरो लुगा यही हो नि त्यस्तो हुन्छ।
अनि अहिलेसम्म हुन्छ नि अब दिदीबहिनी सँगै बसिरहेको, सँगै हिँड्दा कति कतै जाँदा दुवैजनालाई एउटै केटा देखेर वाह यो केटा त कति राम्रो भन्ने जस्तो त्यस्तो कुनै घटना?
त्यस्तो खासै हुँदैन।
दुवैजनालाई एउटै चिज मन परेको त्यस्तो केही छैन?
धेरै त एउटै चिज मनपर्छ होइन, धेरै चिज मनपर्छ, तर यस्तै स्पेसल कोही केटा भनेर चाहिँ छैन।
हजुर, त्यस्तो चाहिँ भएको छैन।
सामानहरू चाहिँ यसले
सामान चाहिँ हामी छुट्टा छुट्टै ल्यायौँ भने पनि एउटै एउटै पर्छ क्या।
एउटै एउटै पर्छ कि त्यस्तो।
ए चोइस चाहिँ मिल्छ जे होस्।
कलरहरू भयो अनि ड्रेसहरू।
कलरहरू ड्रेसहरू जे किन्दा पनि उसले पनि ल्याएर हुन्छ, अँ मैले हेरेर आज किन्नु खोजेको थिएँ, यसले ल्याएछ भन्ने हुन्छ कि त्यस्तो।
ए पछि गएर फेरि एउटै केटामा चाहिँ आँखा नजाओस् दुईजनाको होइन।
अँ नजाऊ।
अनि मम्मीले चाहिँ बढी माया कसलाई गर्ने, बहिनीलाई कि दिदीलाई?
दिदीलाई नै होला।
दिदीलाई नै? कस्तो कस्तो सोझो कि जे पनि दिदीलाई नै।
होइन हो, मलाई मेरो बाबाले पनि पहिला मलाई पनि धेरै माया गर्नुहुन्थ्यो, मम्मीले पनि, घर परिवार सबैले।
हजुर,
म जेठी भएर होला, जेठी छोरी हो, कान्छी हो
झन् कान्छीलाई ऊ चाहिँ कान्छीलाई झन् धेरै माया गर्नुपर्ने नि।
है, तर जेठी त
भाइ पनि छ नि त, त्यही भएर भाइलाई चाहिँ हो क्या लास्ट, यो फर्स्टबाट लास्टलाई हो क्या।
ए हो, माइली भयो भने चाहिँ ठगिन्छ फेरि, माइली यताउति हुन्छ नि।
योभन्दा पछि भाइ भयो, अनि भाइलाई माया भयो, छोरा भयो, म भए छोरीमा जेठी, मलाई त्यो भएर।
अँ अँ ए अनि साँच्ची मन्जिताको पनि बाबा हुनुहुन्न होइन?
हजुर।
कति वर्ष भयो यो घटना भएको चाहिँ?
3-4 वर्ष हुन लाग्यो।
रिसेन्टली नै रहेछ है।
3-4 वर्ष एक्सिडेन्ट भएर हो नि त, त्यस्तो बुढो भएर बित्नु भएन नि मेरो।
ए ए ए ए कस्तो कस्तो खालको एक्सिडेन्ट थियो?
ट्रकले हानेर हो।
हिँडिराखेको बेला कि बाइकले?
साइकलमा भाइ र बुवा हुनुहुन्थ्यो, अनि ट्रकले हानेर मतलब भाइ चाहिँ 2-3 महिना हामीले हस्पिटल राख्नु पऱ्यो। अनि ड्याडी त्यो अब चोट त थियो, ठिक भयो, रिकभर भयो उसलाई चाहिँ।
केही पनि भएन भाइलाई चाहिँ?
अनि ड्याडी चाहिँ त्यही बेलामा एक्सपायर।
हजुर, स्पोट डेथ सर्लाहीमै है यो घटना?
स्पोट। हजुर। अँ सरलाई
हो। अनि त्यसपछि अब बुवा हुँदाखेरिको र बुवा नहुँदाखेरिको लाइफ त अब अभियसली हल्का डिफिकल्ट भइ नै हाल्छ होइन। मेन गरी अब मम्मीको लागि कस्तो भयो त्यसपछिको लाइफ चाहिँ?
धेरै नै। त्यसपछि एकदमै गाह्रो भयो मलाई चाहिँ, त्यो टाइम पनि एकदम गाह्रो थियो, अहिले पनि मलाई गाह्रै नै छ होइन। त्यो कुराले जेठी छोरी भयो, जिम्मेवारी मैमा आयो होइन।
हजुर, फेरि तपाईँ जेठी छोरी, सबै जिम्मेवारी आफ्नो काँधमा आउँछ होइन।
अब कमसेकम बुवा हुँदासम्म मतलब पैसा सबै कुरा होइन होइन, तर पनि बुवा हुँदाखेरि एउटा गार्जेन हुनुहुन्छ भन्ने हुन्थ्यो होइन।
हजुर। हजुर।
हरेक कुरामा सेफ छु जस्तो लाग्थ्यो कि म माथि कोही हुनुहुन्छ अनि मेरो लागि सोचिदिने, मेरो लागि गरिदिने फिल हुन्थ्यो होइन।
हजुर।
अहिले चाहिँ एकदमै सबै कुरा मैमा छ कि अब बहिनी मम्मीदेखि लिएर होइन ठुलो भएँ, अनि धेरै कुरा कमी महसुस हुन्छ अहिले चाहिँ मलाई।
आफू ठुलो भाइ। हजुर। बुवा नहुँदाखेरि अब अभियसली हुने भइ नै हाल्यो होइन।
एकदमै धेरै।
अब मम्मी उतै हुनुहुन्छ गाउँतिरै?
उतै हुनुहुन्छ अहिले।
ए ठिकै छ। अब यो सेन्टिमेन्टल कुरा धेरै नगरौँ, अब सबैको लाइफमा घटी नै हाल्छ यो घटना, अब हामी योबाट मुभ अन भएर हिँड्नुपर्छ होइन, जति सक्दो छिटो। अर्को क्वेसन छ, झगडा परेको, एकदमै ठुलो झगडा परेको दुईजना दिदीबहिनीको?
बच्चामा चाहिँ हुन्थ्यो, बच्चामा चाहिँ धेरै हुन्थ्यो, अहिले त हुँदैन।
अहिले ठुलो भएपछि छैन। बच्चामा पनि कुनै त्यस्तो घटना याद छ एकदमै लुसालुस गरेको के?
मसँग चाहिँ यसको अलिक पर्थेन होइन, अर्को पनि बहिनी थियो क्या मेरो बिचमा, योभन्दा दिदी, त्यो बहिनी र यसको चाहिँ पर्थ्यो, भाइसँग पनि पर्छ यसको होइन।
ए ए
म चाहिँ यिनीहरू झगडा पर्थेँ कि साइडमा जान्न, म त झ्याउ लाग्थ्यो जेसुकै गरे भने म चाहिँ खाटमा बसेर यस्तो हेर्दै होइन, यिनीहरू चाहिँ तिनजना लडाइँ गर्थ्यो, चप्पलले हानाहानी गर्थ्यो, म चाहिँ हेरेर बस्थेँ कि यिनीहरूको रमाइलो हेरेर बस्थेँ, झगडा परेको म चाहिँ गर्थेँ त्यति साह्रो।
छुट्याउन्छ नि। अँ। ए भनेपछि अब झगडै नगर्ने भनेपछि मेरो यहाँ अर्को एउटा क्वेसन थियो कि दिदीले पिटेको कुनै दिन याद छ भनेर। अब पिट्नु भएन होला जस्तो लाग्यो, झगडै नभए।
खासै याद छैन, दिदी अलिक ठुली दिदी भएर चाहिँ
म ठुली भएँ, बच्चालाई त्यति पिटिहाल्दैन, गाली चाहिँ गर्थेँ।
ए उनीहरू चाहिँ अलि सानै, कति वर्षको डिफ्रेन्स छ हजुरहरूमा?
हाम्रो 5-6 वर्षको।
ए भनेपछि त उहाँ त धेरै ठुलो नै भइसक्नु भएको रहेछ। अब चाहिँ मन्जितालाई छ यहाँ मेरो अलिअलि क्वेसन है। अब अलिकति रमाइलो क्वेसनतिर लाग्छु म, सर्टकट एन्सर दिनु होला, एकदम दिमाग चलाएर है।
हुन्छ। हस्।
तपाईँ आज एकदमै फ्री हुनुहुन्छ, तपाईँलाई कानुनले पनि केही गर्नेवाला छैन होइन। तपाईँको हातमा मैले ल्याएर एउटा बन्दुक दिएँ, मन्जिता तिमीलाई कुन कलाकार मन पर्दैन लेडिज?
लोकदोहोरीतिरको मोडलहरूमा उसलाई गोली चलाइदियो भन्यो भने कसलाई चलाइदिनुहुन्छ?
मलाई भन्नुपर्दा अब सबै मनपर्छ होइन, अब त्यस्तो मन नै नपर्ने त कोही पनि छैन होइन।
हजुर, त्यही पनि एकजना।
मन पर्दा पर्दै अब गोली अब हान्नै पऱ्यो भने त एउटालाई हानिन्छ होइन। अनि अब कसलाई हान्ने बहिनी भन्नु न, कसलाई हान्ने भनिदिनु त।
कसलाई? किन बहिनीले आफै भन्नु हो?
यसको मेरो हरेक कुरा सेयर हुन्छ, हरेक कुरा होइन।
ल त्यसो भए त थाहा होला बहिनीलाई।
खानेकुरामा पनि खाने भन्ने कुरा मात्रै सोधेर मात्रै खाइन्छ कि हाम्रो।
ए ल ल ल भनिदिनु नि त,
बहिनी कसलाई हानिदिन्छु होला मैले भन्ने केही हुँदैन होइन।
मलाई नै भन्दै नि हुन्छ।
कसरी दिदीलाई पनि हान्न सक्छु, तिमीलाई मैले कुरा गरेर हुन सक्छु नि त।
अँ, तर यति लामो टाइम चाहिँ लिन
यो यस्तो भनेर कुरा हुन्छ नि कसलाई
करिश्मा ढकाल।
पाइँदैन।
करिश्मा मार्छ मलाई अब करिश्मा।
करिश्मा ढकाल, ल करिश्मा ढकाल अलिक बचेर बस्नु है, बुलेट प्रुफ लुगा लगाएर बस्नु होला।
है गोली तर मसँग छैन बन्दुक, नडराउनु।
अनि तपाईँको नजरमा होइन, म चारवटा कलाकारको नाम लिन्छु, यदि उहाँहरू कलाकार नबन्नु भएको भए तपाईँले देख्दाखेरि चाहिँ हुन्छ नि यो मान्छे चाहिँ यस्तो बन्थ्यो होला भने जस्तो है। रन्जिता गुरुङ, रूपा कँडेल, सम्झना बुढाथोकी, पार्वती राई।
हजुर चारैजनाको कि एउटा एउटा?
चार एक एकजनाको भन्नु न। सुरुमा रन्जिता गुरुङ, यदि कलाकार नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
रन्जिता दिदी कलाकार नभइदिएको भए असल श्रीमती
हाउसवाइफ है, अहिले पनि उहाँ हुनुहुन्छ भने स्टिल।
हुनुहुन्छ नै भन्न खोजेको कलाकारिता त छँदैछ, त्यो नभइदिए भए अरू खासै मैले यस्तो गर्नुहुन्थ्यो जस्तो लाग्दैन कि।
अँ
त्यो देखाएको छैन, त्यो एक्टिभिटिजहरू दिदीको हुन्छ नि, कसो के देखिन्छ कसो के त्यो देखाएको छैन।
अँ अँ हो। रूपा कँडेल?
रूपा कँडेल मोडल नभइदिए भए के हुन्थ्यो बहिनी, के हुन्थ्यो?
तपाईँको त एकदमै बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ उहाँ।
मेरो मिल्ने पनि हो होइन, मेरो मिल्ने साथी, मेरो बहिनी पनि हो। के हुन्थ्यो होला रूपा चाहिँ, के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो होला तिमी यसो गेस?
आएन एन्सर? अलि फास्ट।
बिजनेसम्यान नै हुन्थ्यो।
बिजनेस गर्थ्यो होला केही, पार्लर पनि सिकाएको छ उसले, सायद पार्लर खोल्थ्यो होला अहिले पार्लर।
बिजनेस गर्ने खालको त? ए ए हो। अनि सम्झना बुढाथोकी?
सन्जना दिदी चाहिँ बिजनेसम्यान खतरा, वुमेन ए वुमेन पो त नि, ए भन्दाखेरि बिजनेसम्यान भनिहाल्छ,
बिजनेस वुमन। सम्झना दिदीले पुरा लुगा बेचेर केही छैन है।
केही छैन होइन। अनि त्यो पनि अहिले पनि खतरा होइन, झन् कलाकारितालाई अलिकता रोक्यो होला दिजूलाई।
अस्ति भर्खर सुटिङमा के कुरा थाहा, सम्झना दिदीकोबाट लुगा ल्याएको भरे लगिदिनु भने त मार्छ दिदीले, पैसा नभए लुगा चाहिँ लगेर दिनुपर्छ।
हो खतरा बिजनेसै हो होइन, सबैले कुरा गर्छ सम्झना दिदीको त ड्रेसको।
अनि पार्वती राई, पार्वती राई
पार्वती राई अब केही नभए कोरियोग्राफर हुन्थ्यो होला, डान्सर खतरा, मोडल नभए पनि
त मलाई चाहिँ लाग्छ पार्वती राई राजनीतितिर पनि जान सक्थ्यो, एकदम बोल्ड छ क्या, जे कुरा हो त।
है। मैले त्यति हो त्यति मैले त्यो केयर गरेर रहेनछु, तर पनि कोरियोग्राफर भए पनि हुन्थ्यो होला, फेरि पनि हुन पनि सक्नुहुन्छ, अझै पनि टाइम छ होइन।
मेरोमा कोरियोग्राफर त अभियसली अब डान्स गर्ने मान्छे होइन। अर्को एउटा क्वेसन छ, एक दिन सुतिरहेको बिहान उठ्दाखेरि तपाईँ अचानक ज्योति मगर हुनुभयो अरे, के गर्नुहुन्थ्यो? तपाईँको फर्स्ट रियाक्सन के हुन्थ्यो?
ज्योति मगर भएको भए, अब ज्योति मगर भएको भए छोटो लुगा त भइहाल्थ्यो मेरो होइन, छोटो लुगा लगाएर अनि चिया खाँदै लाइभ गरेर बस्थ्यो, sexy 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 live गरेर।
अँ यसमै अर्को एउटा क्वेसन, अनि तपाईँ त्यो नेक्स्ट डे फेरि तिर्सना बुढाथोकी हुनुभयो भने के गर्नुहुन्थ्यो? एउटा जाओस् न त लाइभ मोबाइलमै त्यसो गरेर जाओस् न, तिर्सना बुढाथोकीको स्टाइलमा
लाइभ तिर्सना तिर्सना बुढा थियो कि भए पनि अब ज्योति दिदीको भन्दा अझ छोटो लाउँथ्यो होइन।
डायलग पनि जाओस् न एक दुईवटा
डाइलग मलाई त लाज लाग्छ है त्यस्तो धेरै।
प्लिज प्लिज।
अब म्युजिकली है, अब अहिले त म्युजिकलीमा अलि धेरै अलि मतलब तिर्सना बुढा थियो देखिन्छ, हामी भेट्छौँ होइन।
अँ म्युजिक अँ देखिन्छ हो, उहाँको फलोवरहरू पनि एकदमै धेरै छ।
अनि सिधै बिहान उठ्यो अनि आँखा चाहिँ यस्तो छ होइन, म पनि हो एउटा, म पनि हो होइन।
हामी पनि हो, म पनि हो।
अनि आँखा मिच्दै मिच्दै अनि सिधै मोबाइल खोलेर गुड मर्निङ भन्थेँ होइन। अब आँखा मिच्दै मिच्दै गुड मर्निङ कस्तो देखेको छु म, यस्तो नै जान्थ्यो होला।
अब एउटा क्वेसन सोध्छु, कहिले जेन्ट्स टोइलेटमा छिर्नु भएको छ झुक्किएर?
कहिले होइन, धेरैचोटि होइन।
अनि के त्यस्तो इन्सिडेन्ट केही भएको?
यस्तो भएको लास्ट टाइम हाम्रो म्युजिक भिडियो कलाकार सङ्घकै पनि हाम्रो पहिलो साधारण सभाको दिन पनि के म साडी बिग्रिरहेको थिएँ होइन, अनि साडी बिग्रेर हतार छिरिहालेँ क्या, साडी हेर्दै नहेरिकन सिधै छिरेँ होइन।
अँ अँ हजुर। अँ अँ हेर्दै नहेरिकन? अँ अँ
त्यसपछिबाट अनि भित्र लक चाहिँ गरेँ मैले, लक गरेँ, भित्र झन् कोही पनि केटा मान्छे थिएन रहेनछ क्या, मलाई थाहा पनि भएन त्यो बेला।
अँ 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 अँ
अनि त्यसपछि साडीहरू मिलाएँ, अनि त्यसपछि अनि साडी मिलाउनै गएको थिएँ कि म, अनि एकछिन मेकअप सेकअप हेरेँ, अनि यसो निक्लिन्छु केटा मान्छे डगडग गरेर खोलिरहेको क्या, ला जस्तो लाग्छ क्या।
अँ अँ
अनि म कहाँ केटाको छिराएर क्या चिनेकै हो त्यो, मैले भनेको मलाई, मैले नाम बिर्सेँ, मोडलै समथिङ को हुनुहुन्थ्यो क्या।
भनेकै? अँ
अनि कहाँ केटाको छिरे, मैले केटा कहाँ छ खोइ केटा ला सरी ल कस्तो लाज लाग्यो भाइ, अब नभन्नु होला भनेको होइन।
अँ
त्यसो अनि भन्दैन केही फरक पर्दैन, तर म त खोल्छु ढोकै खोल्दैन को रहेछ भनिरहेको थिएँ कि, केटाले त लक गर्दैन नि त।
अँ ए लक गरेर राखेको। अँ
मैले लक गरिरहेको थिएँ, ठ्याक्कै जुध्यो कि फेरि ठ्याक्कै म ढोका खोल्नु उहाँ छिर्नु, मैले नाम बिर्सेँ उहाँलाई याद भएर सायद होइन, त्यस्तो भयो।
ए हजुर।
त्यो भन्नुभयो केटाको कसरी किन छिरेको अरे क्या मलाई त्यति मात्र।
अब एउटा हाम्रो लास्ट सेगमेन्ट छ, अब हामी अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ होइन।
हुन्छ
यो चाहिँ तपाईँले गीत गाउनुपर्छ है, म तपाईँलाई दुईवटा वर्ड दिन्छु, त्यो वर्डलाई तपाईँले जोडेर गीत बनाउनुपर्छ है त।
गीत है, मलाई कस्तो गीत गाउन आउँदैन।
जस्तो आउँछ त्यस्तै।
हुन्छ।
एउटा शब्द छ गाला, अर्को शब्द छ कोठी, यो दुईवटा शब्दलाई जोडेर एउटा गीत बनाउनु पर्छ।
गालैको कोठी ए छोटी
हेरे तिनचोटि
ओहो अँ
ए चटक्कै
सुहाको चटक्कै।
अँ
सुहाको चटक्कै।
ल यो पास भयो है त। अर्को सेकेन्ड छ तिम्रो पहिलो शब्द अनि लास्ट शब्द बस्छ।
तिम्रो त्यो मुटुमा को बस्छ पनि भन्छ सेकेन्ड, सरी, तिम्रो त्यो आँखामा
आँखामा मुटुमा पनि भन्छ।
आँखामा को बस, को बस्छ, खै को बस।
को बस्छ, गीत आउँदै आउँदैन,
बहिनीलाई आउँदो रहेछ बरु।
मलाई गीतै आउँदैन।
अनि नेक्स्ट छ है, थैलो अनि मन।
थैलो के अरे, सुर्के थैली, थैलो,
मिलिसक्यो त,
सुर्के थैली खै भन, सुर्के थैली खै।
यो त पुरै पास हुनुभयो नि तपाईँ। हुन्छ, एकदमै रमाइलो कुराकानी भयो तपाईँहरू दुवैजनासँग होइन, मेरो कार्यक्रममा यहाँसम्म आइदिनु भयो, thank you so much.
गीत गाउन आउँदैन।
अब हाम्रो दर्शकहरूलाई केही भन्न चाहनु भएको, मैले सोध्न छुट्याएको कुराहरू केही छ भने प्लिज भनिदिनु होला।
दर्शकहरूलाई अब सर्वप्रथम त धन्यवाद हजुरलाई होइन, यो कार्यक्रममा बोलाइदिनु भयो।
हजुर हजुर
म सँगसँगै मेरो बहिनीलाई पनि एकदम रमाइलो भयो।
हजुर
अनि मलाई एकदमै मनपर्ने कलाकार हजुर, अनि सँगै भलाकुसारी भइरहँदा एकदमै खुसी लाग्यो होइन।
हजुर, thank you. हजुर हजुर
अनि दर्शकहरूले त अब सधैँभरि मलाई माया गरिरहनु भएको छ, दिदीलाई भन्दा चाहिँ अलिक कम कम होइन, अलिक धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
अब त्यस्तै त्यस्तै
सुरु सुरुमा मलाई यस्तो पनि भन्ने गर्थ्यो कि अन्जु निरौला जस्तै एउटा आएको छ भन्थ्यो मन्जिता सुरु सुरुमा आउँदाखेरि।
मलाई सुरु सुरुमा मलाई बिचमा पनि अहिले रिसेन्टली एक वर्ष अगाडि पनि के थाहा छ, तिमी अन्जु निरौला टू हो अरे क्या, मलाई किन भनेको त्यसबाट हिट भनेर हत्त अगाडि पनि कहिले आएको होइन, न अन्जु न तिमी रे, अनि तिमीहरू सेलाएर पनि जाने मान्छे होइन रे क्या, हामी चाहिँ एकदम एउटा लेभलमा काम गरिराख्ने सदाबहार हिरोइनहरू हो तिमी र अन्जु भनेर मलाई भनेको थियो क्या डाइरेक्टरले नै।
वाह, उहाँहरूको आशीर्वाद लागोस् हामी दुवैजनालाई। हुन्छ, thank you so much है, कार्यक्रममा आइदिनु भयो। गुन्द्रुक मिडिया हेर्दै गर्नु होला, लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला।
Sure, thank you दिदीलाई।
धन्यवाद, thank you.